नमस्कार, माउन्टेन संवादमा स्वागत छ म विनिता केसी। दर्शकवृन्द, सरकारले जनभावना अनुसार काम गर्न नसकेको भनेर प्रमुख विपक्षी दलका नेता देउवाले आरोप लगाउनु भएको छ, टिप्पणी गर्नुभएको छ। हत्या, हिंसा र सामाजिक अपराध बलात्कारका घटना यसरी बढिरहँदा समेत सरकार एउटा निरीह बनेको आरोप पनि उहाँले लगाउनु भएको छ। आजको संवादमा हामी सरकारका काम कारवाही, आर्थिक समृद्धि र प्रमुख प्रतिपक्षी कंग्रेसको भूमिका के रहेको छ यिनै विषयवस्तुमा केन्द्रित रहनेछौँ र आजको हाम्रो स्टुडियोमा हाम्रो पाहुनाका लागि हामीले निम्ति आएका छौँ नेपाली कंग्रेसका नेता राजेन्द्र बजगाईज्यूलाई। स्वागत छ सर यहाँलाई।
नमस्कार।
अब सरकारको जुन एउटा काम गराइ छ, अहिले हामीले पछिल्लो एउटा घटनाक्रमलाई हेरौँ भनेदेखि सामाजिक अपराधका घटना एकदमै डरलाग्दो किसिमले बढ्दै गइरहेको छ। सरकार अलिकति निरीह जस्तो पनि देखिएको छ। यहाँ एउटा प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ सरकारको यो काम कारबाहीलाई?
म एक किसिमले यो अहिले जुन घटना पटक पटक एकै प्रकृतिको घटनाहरू दोहोरिरहेको पटक पटक भइरहेको देख्छु, यो आश्चर्य लागिरहेको छ कि किन यसै अवस्थामा यो चाहिँ दुई तिहाईको सरकार भएको अवस्थामा साधारणतया झन् सुशासनको सुनिश्चितता हुनुपर्ने ठाउँमा दिनानुदिन चाहिँ यस्ता घटनाहरू घटिरहेको कारणले गर्दाखेरि म आफै आश्चर्यचकित बन्न पुगेको छु। र यसमा सरकारले पुर्याउनु पर्ने विशेष ध्यान अथवा चाहिँ सजगता नपुगेको हो कि भन्ने लाग्छ। अब कारवाहीको कुरा त अनुसन्धानको क्रम पनि त्यति द्रुत छैन जस्तो लाग्छ। किन होला यो म पनि प्रश्न गरिरहेको छु।
अब एउटा गणितीय धेरै मत ल्याएर मात्रै त सरकार बलियो भन्ने हुँदैन।
हुँदैन।
त्यसका लागि एउटा स्थिर हुनका लागि एउटा आदिवासी जनता चाहिँ जुन अहिले पिछडिएका वर्गहरू छन्, एउटा मधेसीकै कुराहरू गर्नु पर्दाखेरि उनीहरूले आफ्नो अधिकारका लागि एउटा अलिकति जुन आन्दोलनका लागि पनि धेरै गरे पनि उनीहरूले सोचे पनि यसका लागि पनि त उनीहरूको आफ्नो हकहितका लागि पनि त एउटा प्रधानमन्त्रीसँग जुन एउटा संवाद हुनुपर्छ त्यसतर्फ पनि त उहाँले ध्यान दिनु पर्ला नि, पर्दैन र?
सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने कुन धरातले यथार्थताबाट चाहिँ यो कुन जगबाट चाहिँ नेपालमा अहिले कम्युनिस्ट पार्टीको सरकार बन्यो, यसको चाहिँ मोरल ग्राउन्ड के हो भन्दा कम्युनिजममा सायद यस्तै घटनाहरू पनि हुन्छन्, सायद सुझबुझ कम हुन्छ अथवा कम्युनिजम को चाहिँ कम्प्लिट त्यो अवधारणा यहाँ लागू नहुँदाखेरि कम्युनिजम एउटा टेक्ने बाटो मात्रै भएर काम गर्न खोजेको पो हो कि भन्ने लाग्छ। त्यस कारणले गर्दा के छ भने जनताले दुई तिहाई बहुमतको सरकार, करिब दुई तिहाईको हाराहारीको सरकार भनेर भन्दै गर्दाखेरि पनि कुन ग्राउन्डबाट चाहिँ यो दुई तिहाई बन्यो र के उद्देश्यका लागि बन्यो भनेपछि सायद जनताले मत त दिए, एउटा परिस्थितिको उपज भयो, तर त्यति विश्वास नगरेको जस्तो लाग्छ। अनि जनताले विश्वास नगर्दाखेरि जनतालाई टेकेर मौलाउने कुनै पनि गलत क्रियाकलापहरू चाहिँ यस्ता विश्वास नभएको गभर्मेन्टको अन्तर्गत सञ्चालन हुन सक्छन्। त्यो चाहे सरकारको वरिपरिका कोही मान्छेहरू पनि उद्धत हुन सक्छन्, त्यसमा निहालेर सरकार आफै हेर्नुपर्ने हुन सक्छ जस्तो लाग्छ।
हजुर, जुन सरकारले एउटा काम गराएको जुन एउटा प्रभावकारिता दिनुपर्ने हो, एउटा स्थिर सरकारको स्थिर मत त जनताले दिएर पठाए, उनीहरूले आफ्नो परीक्षा त दिइसकेका छन्, त्यसमा सफल बनाएर पनि पठाए, तर एउटा सरकारले पनि त आफ्नो ज्यान एउटा राजनीतिक मुद्दा होस् या सामाजिक घटनाहरूका यी सबै द्वन्द्व निराकरण गर्नका लागि र आर्थिक क्रान्तितर्फ त अब पहल गर्ने बेला भएन र?
भयो र त्यही नाराहरू चाहिँ उहाँहरूले चाहिँ नारालाई चाहिँ उठान र त्यसको निरन्तरता वाक्यहरू,
सुखी नेपाली र समृद्ध नेपाल यही घटनाक्रमले त यसरी त हामी देखिरहेका छैनौँ भविष्य।
त्यो वाक्यांशहरू चाहिँ दोहोऱ्याउन सकिन्छ होइन। अब परिकल्पना पनि गर्न सकिन्छ कि देशलाई जनतालाई सुखी बनाउँछु, देशलाई विकास र निर्माणको द्रुत गतिमा लान्छु भनेर चाहिँ आह्वान गर्नु कुनै अपराध होइन। तर के छ भने एकातिर चाहिँ मनमा अन्य अभिष्टहरू राख्दै होइन, अब प्रेस स्वतन्त्रता कुरा गर्दाखेरि अलिकति त्यहाँ छिन्न खोजेको जस्तो होइन, त्यस्तै यस्तै कुराहरूले अलिकति गतिविधि निहाल्दाखेरि चाहिँ अलिकति शङ्कास्पद गतिविधि उन्मुख भएको जस्तो लाग्छ। म तपाईँलाई अर्को दोहोऱ्याउँ, कुन धरातले यथार्थताबाट चाहिँ यो दुई तिहाईको बहुमतको सरकार बन्दैछ, बन्यो भन्ने कुरा चाहिँ म कोट्याउन चाहन्छु। किनभने एउटा कम्युनिस्ट अतिवाद माओवादबाट 12 बुँदे सहमति हुँदै आएर तमाम नेपाली कङ्ग्रेस लगायत तराईका पार्टी लगायत सबै पार्टीसँग मिलजुल गर्दै गर्दै कहिले एमाले माओवादी, कहिले काङ्ग्रेस एमाले, कहिले माओवादी काङ्ग्रेस हुँदै हुँदै सरकार यहाँसम्म आएको अवस्था। तर के छ भने माओवादी पार्टीलाई नेपाल कम्युनिस्ट पार्टीमा विलय गर्दै गर्दाखेरि हाम्रो यो देशमा चाहिँ साधारणतया तपाईँलाई भन्दाखेरि फौजदारी अदालत पनि अहिलेसम्म निर्माण भएको छैन। 13 वर्ष शान्ति प्रक्रिया सुरु भएर यहाँसम्म आइसक्यो, दुईटा संविधान सभाको निर्वाचन भइसक्यो। भनेपछि एउटा माओवादको नाममा गरिएको र त्यसको सुप्रिमोले सञ्चालन गरेको आन्दोलन, त्यसबाट भएका तमाम हत्या हिंसा, त्यस आह्वान अन्तर्गत परेको सरकारको तर्फबाट पनि माओवादीको तर्फबाट पनि भएको चिजलाई कतै मेटाउन खोजिएको भन्ने कुरा जनताले आशंका गरेको हुनसक्छ मलाई लाग्छ। मतदानको क्रममा के छ भने एउटा त यहाँ चाहिँ एन्टी करेन्ट पोलिटिक्स चल्छ, अर्को एन्टी इन्डियन पोलिटिक्स पनि चल्छ, अर्को विकास र समृद्धिको आश्वासन नारा आखिर उठाउन सकिन्छ, उठाउनु भयो प्रधानमन्त्रीज्यूले, त्यो राम्रो पनि पक्ष हो, तर कति काम हुन सक्छ सक्दैन पछिको कुरा हो, उठाउनै नपाइने भन्ने होइन। त्यस कारणले गर्दा के छ भने पब्लिकलाई, जनतालाई छिटोभन्दा छिटो चाहिँ राहत मिल्ने किसिमको चाहिँ आह्वान नाराहरू ग्राह्य हुन्छ। त्यसै कारणले मत त पाउनुभयो, तर इमिडिएट स्खलित हुन खोजेको जस्तो लाग्छ।
भनेपछि सरकारले अब कुन कुन कामलाई चाहिँ अलिकता पहिला चाहिँ प्राथमिकता दिनु पर्यो त?
सरकारले पहिलो प्राथमिकता भनेको चाहिँ नेपाल चाहिँ के अब विकास र समृद्धि भन्नुहुन्छ, तर आइडेन्टिफाइड गर्नु पर्यो नि कुन क्षेत्र सबभन्दा धेरै विकसित गर्न, चाँडै विकास गर्न सकिन्छ, कुन क्षेत्रमा चाहिँ पब्लिक पार्टनरसिप को पार्टिसिपेसनहरू हुन्छ, प्राइभेट पब्लिक पार्टनरसिपको पार्टिसिपेसनहरू चाहिँ बढी हुन्छ, कुन क्षेत्र चाहिँ मौलिक छ त्यो क्षेत्रलाई चाहिँ विकासको गतिमा चाहिँ डोर्याउन सकिन्छ। जुन चिज चाहिँ 10औं 15औं वर्ष चाहिँ इन्फ्रास्ट्रक्चर बनाउन टाइम लाग्छ त्यो चाहिँ अलिक गाह्रो हुन्छ। जस्तै मैले त म अलिकति पर्यटन क्षेत्रको ज्ञान भएको कारणले गर्दाखेरि कृषकसँग अनुनासिक क्षेत्र हो। तपाईँ कृषि उपजहरू चाहिँ दुग्ध विकासको डेयरी प्रडक्टहरू तपाईँ त्यहीँ खपत गर्नुहुन्छ, फरेन करेन्सी गर्नुहुन्छ, हस्तकलाहरू त्यहीँ निर्माण बिक्री गर्नुहुन्छ, त्यसपछि आएर चाहिँ तमाम चाहिँ भेजिटेबलहरू त्यहीँ हुन्छ। कृषकसँग अनुनासिक सम्बन्ध भएको क्षेत्र जुन पब्लिकले पनि सानोभन्दा सानो एकदम मौलिक हिसाबले चाहिँ आफूले चाहिँ व्यवसाय सञ्चालन गर्न सक्छन् र त्यहाँ रोजगारी भनेको सबभन्दा ठुलो छ। एउटा पर्यटक नेपाल आउँदाखेरि करिब 9 जना मान्छेले रोजगारी पाउँछ। एकजनाले रोजगारी पाइसकेपछि एउटा परिवारमा मिनिमम 5 जना आश्रित हुन्छन् भनेपछि त्यो किसिमको त्यो डिमेन्सन हेर्न सक्नु पर्यो कि कुन क्षेत्र चाहिँ सबभन्दा चाँडै चाहिँ हामीले पब्लिकलाई राहत दिन सक्छौँ भनेर।
पालिन्छन्।
त्यस किसिमको नारा अनुसार आउँछ। ठिक छ, पानी जहाज पनि सम्भव होला चाहिँ कोशी ड्यामतिर पनि आउला, आउनै नसक्ने भन्ने होइन, तर कुन सबभन्दा धेरै चाहिँ डेलिभरी गर्न सक्ने चिज हो फास्ट।
फास्ट फास्ट डेलिभरी।
अनि त्यसमा चाहिँ इन्फ्रास्ट्रक्चर भनेको त एउटा सरकारले यो वर्षभरिमा हाम्रो धेरै ठुलो बजेट छ, यदि एउटा सरकारले एउटा मेगा योजना भने एउटा क्षेत्रमा एउटा हवाई अड्डा बनाउने चाहना राख्यो भने त्यस अन्तर्गत सिटी आइकाको नियमअनुसार एउटा एयरपोर्ट त बन्न सक्छ, आफ्नै कुनै अनुदान बिना पनि बन्न सक्छ। हो त्यस किसिमको एउटा वर्ष एक वर्षमा एउटा मेगा परियोजना सम्पन्न गर्ने किसिमको लक्ष्य राख्यो भने सम्भव भइहाल्छ। सबैतिर यो पनि गर्छु त्यो पनि गर्छु भन्यो भने
सबै ठाउँमा हात हाल्दा ढिला सुस्ती पनि हुन्छ र सोचेको जस्तो आउन पनि सक्छ।
स्रोत पनि पुग्दैन, स्रोत पनि नपुग्न सक्छ।
अब यसमा चाहिँ एउटा निजी क्षेत्रलाई पनि सँगसँगै विकासमा एउटा समाहित गरेर लैजान चाहिँ हामीले कसरी सक्छौँ त?
सरकारले आह्वान गर्ने हो, तर अब अहिले सरकारले आह्वान गर्ने भन्दाखेरि अब ठिक छ, ट्याक्सको दायरामा ल्याउन सकिन्छ, ल्याउनु पर्ने हुन्छ, सरकार त्यो चाहन्छ होइन। न्यूनभन्दा सानोभन्दा सानो चाहिँ इन्टरप्राइजेसहरूलाई पनि सरकारले ट्याक्स दायरामा ल्याउन खोजेको जस्तो। तर के छ भने ओभरनाइट ह्यामरिङ गर्नु भएन नि, बिस्तारै स्क्रु गर्नु पर्यो, एजुकेट गर्नु पर्यो नि, कुनै पनि चिज लागू गर्नुभन्दा पहिला बुझाउनु पर्यो।
बुझाउनु पर्यो।
अहिले त अब सबै, अब अस्ति हाउसमा कोही एकजना मान्ने मैले रेडियो ट्युन गर्दा सुनिरहेको थिएँ कि उहाँ चाहिँ यो पानीपुरीलाई ट्याक्स लगाएको छ भनेको छ।
चटपट बेच्नेदेखि पानीपुरीदेखि सबैलाई।
हजुर, अब सरकारमा चाहिँ पहिलो चाहिँ सिंहदरबारमा चाहिँ नियुक्ति भएर गएको पहिलोचोटि केपी ओली सरकारमा आउनु हुँदाखेरि तुइनको उन्मूलन भन्नुभएको थियो। अस्ति तुइन साग बेच्ने एकजना महिला तुइन तरेर साग बेच्नुहुन्छ, उहाँलाई 10 रुपियाँ लगायो भनेर हाउसमा बोलिरहेको थियो। कति सत्य हो थाहा छैन। भनेपछि मान्छेहरू तलसम्म चाहिँ आक्रान्त भएको अवस्था छ होइन। त्यसलाई चाहिँ किन ओभर एकैचोटि ह्यामरिङ गर्ने भएन कि इन्फ्रास्ट्रक्चर त्यो हुनु पर्यो प्रधानमन्त्री कार्यालय र सरकारसँग कि यसलाई चाहिँ एजुकेट गर्दै लानु पर्यो।
ताकि मिसअन्डरस्ट्यान्डिङले यो कुरालाई झन् थप बढावा नदियोस्।
ठिक छ, हामी प्रतिपक्षी पार्टीका हौँ, उहाँले हरेक गर्न खोजेको कामहरू विरोध गर्न कोही चाहन्छन्, कोही सबै चाहिँ यसरी चाहिँ केपी ओलीलाई चाहिँ उहाँले गरेको उहाँको परिकल्पनाहरू हामी विरोधै गर्छौँ भन्ने त म चाहिँ भन्न सक्दैन। तर कुरा के छ भने
राम्रा कुरालाई त एप्रिसिएट पनि गर्नु पर्यो।
एप्रिसिएट, आह्वानलाई एप्रिसिएट गर्नु पर्यो, तर अब व्यवहारमा चाहिँ के छ भने अब त्यो तुइनको साग जस्तो गर्नु भएन।
व्यवहारमा एउटा, बोलीमा एउटा।
हजुर, अलिकति बिग्रियो।
अब अहिले स्थानीय तहमा जुन करको कुरा उठिरहेछ, जुन जनताको एउटा ढाड सेक्ने नै जस्तो देखिरहेछ, यसमा चाहिँ अब सङ्घीय सरकारको भूमिका कस्तो हुनुपर्छ?
हेर्नुहोस्, हाम्रो महामन्त्रीज्यूले त स्थानीय सरकार नेपाली काङ्ग्रेसले जहाँ जहाँ जितेको छ स्थानीय सरकार या तीन तहको सरकार छ क्यारे होइन। अब तपाईँ अहिलेको संविधानले प्रदत्त गरेको अधिकार अनुसार एउटा चाहिँ प्रदेश सरकार, एउटा चाहिँ केन्द्रीय सरकार र अर्को चाहिँ स्थानीय सरकार। स्थानीय सरकारमा हामीले जुन जथाभावी कर उठा भनेको छ, नेपाली काङ्ग्रेसको महामन्त्रीले त एउटा चाहिँ रचनात्मक कुरा के छ भने जथाभावी कर हामीले जितेको ठाउँमा लागू नगर्नु भनेर आह्वान गरिसक्नु भएको छ। यद्यपि यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिबाट पास भइसकेको अवस्था होइन, एउटा लिडरले एउटा चाहिँ आह्वान गर्नुभएको कुरालाई हामी सहर्ष स्वीकार्छौँ, त्यो साह्रै चाहिँ फार साइटेड कुरा हो। त्यस कारणले गर्दा के छ भने यो स्थानीय लेभलमा चाहिँ जुन कर को चाहिँ जुन चाहिँ ढ्याङ्ग्रो वटेभर ड्रम ठटाइएको छ, त्यो चाहिँ अलिकति चाहिँ किनभने त्यही अघि भने जस्तै चाहिँ अध्ययन बिना नै भएको छ कि जस्तो लाग्छ। अब हरेक ठाउँमा ढाँडहरू चाहिँ बालुवा उत्खनन छ, गिटी बालुवा छ, हरेक वार्डले उठाउन थालेछ। पहिला गाविसले उठाउँथ्यो, गाविस वार्डमा परिणत भएको छ, वार्ड अध्यक्ष लगायत मान्छेहरूले त्यो उठाउन सुरु गरेका छन्। त्यो रोकिनु पर्यो अथवा होइन त्यहाँ चाहिँ त्यो विधि विधान त तयार हुनु पर्यो, नियमावली तयार हुनु पर्यो नि,
अब जुन यो प्रतिपक्ष र सत्ता पक्षलाई एउटा साझा आर्थिक एजेन्डाले चाहिँ जोड्न सक्छ त अब?
त्यो हुनु पर्थ्यो होइन। अब के छ भने नेपाली काङ्ग्रेसले एज 65मा हाम्रो उमेरको हिसाबले, हाम्रो औसत आयुको हिसाबले एज 65 which is fine. तर के भने अब त्यही चिज चाहिँ शेरबहादुर देउवाको सरकारले आउटगोइङ हुँदै गर्दाखेरि गर्नु पर्दैन थियो, अलि अगाडि गर्नुभएको हुन्थ्यो। तर पनि अब उहाँले त्यो गर्नुभयो। यहाँभन्दा अगाडि चाहिँ पहिलादेखि चाहिँ अब चाहिँ जुन वृद्ध भत्ताको कुरामा चाहिँ जुन चाहिँ सिलिङ चाहिँ एजको सिलिङ छ त्यो घटेर आएको थियो, अर्कोले फाल्थ्यो। फेरि तमाम सरकारी नियुक्तिहरू ठिक छ, सरकारी नियुक्तिहरू दुई तिहाईको सरकारले अवश्यमेव चाहिँ हटाउन सक्छ र कतिपय अवस्था कुनै रचनात्मक कामहरू भइरहेको हो, युनिट युनिट तल्लो तल्लो तहको चिजहरू पनि हटाउनु भएन। अब चाहिँ त्रिवीको चाहिँ सिनेटको मान्छेहरू हटाएर के फाइदा होइन? कुनै चाहिँ अब डिपार्टमेन्टहरू जुन चाहिँ प्रधानमन्त्रीले प्रत्यक्ष त्यहाँबाट चाहिँ कुनै चाहिँ सहयोग लिन सक्नु भएन भने त्यसका प्रमुख प्रबन्धकहरूलाई हटाएको कुरा स्वाभाविक छ। अमेरिकामा पनि चल्छ त्यो, 60% हटाउँछ राष्ट्रपति नियुक्ति भएपछि, आउटगोइङ राष्ट्रपतिको नियुक्तिहरू हटाउँछ, यहाँ पनि हटाएको हुन्छ। तर कतिपय चिजहरू जुन चलाउनै नपर्ने छ, भर्नाको नाममा त हटाउनु भएन नि। जस्तै पुनर्निर्माण प्राधिकरण, अस्ति मैले एउटा ट्विट गरेँ, पुनर्निर्माण प्राधिकरणमा टोटल इन्जिनियरहरू 300देखि 500 जति चाहिँ रोजगारीहरू सिर्जना भए। पुनर्निर्माण प्राधिकरणमा पटक पटक सिइओहरू परिवर्तन भए, जनताले घर बनाइसकेको अवस्था छ। आज अस्ति चाहिँ यो सरकारले रोजगारीको लागि चाहिँ आह्वान गरेको 4000, त्यो त भर्ती केन्द्र हो नि, होइन?
पक्कै।
होइन। त्यस कारणले गर्दा यस्ता यस्ता चिजहरूमा एकातिर काम गर्छु भन्ने, अर्कोतिर राज्यको अथवा चाहिँ डोनर एजेन्सीहरूको दात्री राष्ट्रहरूले जुन चाहिँ गरेको कमिटमेन्टहरू 8 अरब को कमिटमेन्ट, सरी 8 खरबको कमिटमेन्ट, 4 खरब जति झन्डै 3.75 खरब जति उठेको अवस्थामा, तर पब्लिकले त्यो पैसा त धेरै पछि पायो। घर त अब सेडमा तपाईँको चाहिँ हिउँ तल बस्नु पर्यो, हावाहुरीमा बस्नु पर्यो, असिनामा बस्नु पर्यो, ओडारमा बसे, त्यसपछि आएर आफूले आफ्नो सेल्टरहरू बनाउँदै गए, अनि सकेको अवस्थामा बनाएपछि आएर चाहिँ
जाडो र घाम दुवै छ है।
दुइटै सहे, एउटा भूकम्पै सहे, एउटा घाइतेले पनि घर बनायो नि।
भनेपछि अब यो जुन महत्त्वाकांक्षी आर्थिक सुधार गर्ने जुन एउटा पाटोको हामी कुरा गरिरहँदा यसका धेरै बहस चलिरहँदाखेरि अब चाहिँ वैकल्पिक स्रोतबारे पनि सोच्ने बेला आएको होइन र?
जस्तै कस्तो भन्नुहोस् त, वैकल्पिक स्रोत भनेको
अब यसमा हामीले एउटा व्यावसायिक कुराले अगाडि जाँदाखेरि पनि कसरी जान सक्छौँ त? यसलाई आर्थिक वैकल्पिक आर्थिक क्रान्तिको बहस त धेरै चल्यो नि,
आर्थिक क्रान्तिको बस चलाउनै पर्छ। नेपाल त अर्थतन्त्रको गति नेपालको त होइन।
अर्थतन्त्रले नै एउटा धानिरहेको अवस्था।
त्यसले गर्दा कस्तो छ भने नेपाल एउटा त अब रेमिटेन्सले धानेको थियो, त्यो पनि स्खलित हुँदैछ। त्यो एउटा स्वनिर्भर आत्मनिर्भर हुने कुरामा त मैले भने नि मौलिक चिजहरू सम्भव छ। मेगा मेगा बिजुली उत्पादनहरू सम्भव होला, त्यो चाहिँ अब लामो सोचको कुरा हो, 15, 20, 30 वर्षसम्मको कुरा हो, 20 वर्ष 15 वर्षको हाराहारीमा ठुला ठुला परियोजनाहरू बन्ने रहेछन् होइन।
बन्ला।
तर के छ भने मैले एकजना अब ब्राजिल सबभन्दा ठुलो चाहिँ विद्युत उत्पादन, जलविद्युत उत्पादनको देश हो, नेपाल दोस्रो हो। अनि राज्यको साइजको हिसाबले, भूगोलको साइजको हिसाबले चाहिँ र जनसङ्ख्याको साइजको हिसाबले जुन खपत हुनुपर्छ, ब्राजिलमा आफूले उत्पादन गरेको आफै खपत हुन्छ। हामीले यति ठुलो उत्पादन गर्दाखेरि हामीले भारतमा अब सबभन्दा नजिक त्यही छिमेकी भारत छ, त्यसपछि बङ्गलादेश पनि होला, अथवा बायोलेटरल अब चाहिँ सर्टेन चाहिँ एग्रिमेन्टहरू भएपछि त्यो पनि होला।
छिमेकी,
तर के छ भने हामीले चाहिँ सानोभन्दा सानो मिनी हाइड्रो पावरहरू उत्पादन गऱ्यौँ भने गाउँमा बिजुली चाहिँ बलिरहने भयो। गाउँमा हुने चाहिँ सानोभन्दा सानो उत्पादनहरू चाहिँ हामीले चाहिँ त्यो बिजुलीको भरमा चाहिँ हामीले उत्पादन गर्न सक्ने भयौँ, चाहे कृषि उपजको कुरा होस् होइन। त्यसले गर्दाखेरि के छ भने मैले रोजगारको कुरा होस्, स्वरोजगारको कुरा होस्, त्यसले गर्दाखेरि मौलिक कामहरू गर्नु पर्यो।
चाहे रोजगारको कुरा होस्,
नेपाल यति ठुलो म्यानुफ्याक्चरिङ डेस्टिनेसन के बनाउन सक्नु पर्यो। मैले त भने नि नेपाललाई बनाउनलाई त के छ, यो सरकारले गर्ने हो भने त तपाईँले चाहिँ ट्याक्स हेभन गर्यो, सर्टेन एरियामा चाहिँ आएर उद्योग खोल्यो भने तिमीलाई ट्याक्स लाग्दैन, 10 वर्ष 15 वर्षसम्म ट्याक्स लाग्दैन भन्ने हुनु पर्यो। अब म्यानुफ्याक्चरिङमा 28% कर लाग्ने देशमा पनि उद्योग धन्दा चल्छ। अमेरिकामा म्यानुफ्याक्चरिङ कति लाग्छ, कच्चा पदार्थमा कति लाग्छ ट्याक्स? 1 to 3% लाग्छ स्टेट अनुसार। मलाई कहीँ पनि लाग्दैन, 3 भन्दा बढी छैन। हामी 28% लिन्छौँ, अनि कसरी हामीले उद्योग धन्दा सञ्चालन गर्न सक्छौँ?
विकास कसरी हुन्छ त उसो भए?
सम्भवै छैन। त्यसले गर्दाखेरि के भने पहिलो कुरा त के भने एक्सपर्टहरू चाहियो, आइडेन्टिफाइड गर्नु पर्यो।
त्यसको लागि एउटा खाका, एउटा फर्मेट बनाउनु पर्यो, त्यो
एक्ज्याक्टली वर्षको एउटा चाहिँ अथवा 5 वर्षमा एउटा चाहिँ अलरेडी एलोकेट गर्नु पर्यो। एक वर्षको बजेट हुन्छ, विनियोजन गर्दाखेरि आज निजगढ एयरपोर्ट यति पैसा मैले छुट्याएँ, यो बन्नु पर्यो भन्ने हुनु पर्यो। यो सरकारले त मैले हेर्छु अहिले 5 वर्षमा त 5वटा इन्टरनेसनल एयरपोर्ट बनाउन सक्छ, स्तर छ नि, 5 वर्ष त चल्छ नि त सरकार।
सम्भाव्यताको कुरा गर्दा भनेपछि प्रोबाबिलिटीहरू छन् यदि गर्ने हो भने।
गर्ने हो भने इन्फ्रास्ट्रक्चर हुन छ, टुरिज्म डेभलपमेन्टमा त सबभन्दा ठुलो छ। अहिले यो एयरपोर्ट चाहिँ स्तर उन्नति हुने, यसको चाहिँ मर्मत हुने, अनि एक वर्षसम्म चाहिँ यो रोकिने, अनि लुम्बिनी एयरपोर्टको गति निर्माण गति बढेको छ, त्यो ठिक छ। तर के छ भने दुई तिनवटा मेगा चिजहरू चाहिँ जुन सम्भव छ, जुन पर्यटनलाई इन्हान्स गर्छ, त्यसलाई ल्याउनु पर्यो। पर्यटनमा हेर्नुहोस् अहिले चाहिँ रेस्क्यु उद्धारको नाम, फेक रेस्क्यु उद्धारको नाममा चाहिँ ज्यादती छ। सरकार एउटा चाहिँ कमिटी बनाउँछ, छानबिन गर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा बिबिसी, यो चाहिँ फ्रेन्च प्रेस, एएफपी लगायत वर्ल्ड वाइड चाहिँ नै नेपालको बदनाम भइरहेछ। यस्तो केयर पनि गर्न सक्छ, त्यो पनि अपराध हो। कसुरजन्य काम पर्यटन व्यवसायमा चाहिँ फैलिएको छ, त्यस्तो पनि निराकरण भएको छ।
यसलाई पनि नियन्त्रण गर्नलाई कतै ध्यान गएको छैन
यो पनि क्राइम हो, त्यो रेप पनि क्राइम हो।
दुवै।
पर्यटकलाई हिमालमा लगेर तपाईँको चाहिँ औषधिहरू चाहिँ खुवाएर चाहिँ उच्च चाहिँ यो चाहिँ झाडा पखालाको निर्माण गरेर चाहिँ डिसेन्ट्री गराएर उद्धार गरेर पैसा कमाउने मान्छेहरू पनि छन् यो देशमा। त्यो पनि त निराकरण गर्नु पऱ्यो नि त यो सरकारले, दुई तिहाई सरकारले। भनेपछि पर्यटन क्षेत्रमा भएको बदनामी पनि रोक्नु पर्यो भनेको।
हजुर, अहिलेलाई छोटो विश्राम लिन्छु। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता राजेन्द्र बजगाई हुनुहुन्छ। हामी यिनै समसामयिक राजनीतिक विषयवस्तुमा नै चर्चा परिचर्चा गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छु। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छु। विश्रामपछि पुनः स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
अब सम्माननीय प्रधानमन्त्रीले एउटा रचनात्मक प्रतिपक्षीको भूमिका खेल्नुपर्ने कङ्ग्रेसले अलिकति त्यसरी खेलेको पाएन, काम गर्नलाई अलिकति दिएन त्यो वातावरण भनेर पनि भनिरहनु भएको छ। र सँगै अघिल्लो सरकारले जुन एउटा ढुकुटी रित्याएर गएको थियो त्यसले गर्दाखेरि पनि अलिकति हामीहरूलाई फेरि मेन्टेन गरेर काम गर्नलाई गाह्रो भएको जस्तो कुराहरू पनि भनिरहनु भएको छ नि, के भन्नुहुन्छ यसमा?
Let me go back. अघिल्लो सरकारले ढुकुटी रित्याएर गएपछि हामीलाई काम गर्न गाह्रो भयो भनेको अवस्थामा चाहिँ यो अघिल्लो सरकार भनेको देउवा सरकारलाई इङ्गित गरेको होला। देउवा सरकारले पनि त्यो भन्छ, किनभने त्योभन्दा अगाडि त महाराज्य अर्थमन्त्री हुँदाखेरि
यो ब्लेम लगाउने एउटा प्रथा।
होइन, त्यति बेला रितेको थियो। हामीसँग 188 रोल्पा विकास नहोस् भन्ने होइन, तर रोल्पालाई नियत त्यसलाई चाहिँ सेन्टर राखेर 180 भन्दा बढी स्काभेटरहरू एक वर्षसम्म रोल्पाभरि खनिरहेछ। बजेट त्यहाँ मात्रै हाल्यो, रकमान्तर गर्यो, रकमान्तर गर्यो नि त बजेटहरू प्रायः जसो, होइन। सुशील कोइराला पालामा त्यो भएन। देउवा पालामा म यकिन गर्न सक्दिनँ त्यस्तो जथाभावी चाहिँ बजेट विनियोजन गर्यो अथवा चाहिँ ढुकुटी रित्यायो भने। ढुकुटी रामशरण महत चाहिँ अर्थमन्त्री हुँदाखेरि र सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा जुन चाहिँ भूकम्प गयो, त्यसपछि हामीले चाहिँ समिट गऱ्यौँ। त्यसमा त हामीले कमिटमेन्ट त 8 खरबको त पायौँ नि त। 8 खरबमा 4 खरब त हामीले दात्री राष्ट्रहरूले कमिट गऱ्यौँ, होइन। हामीले कहाँ ढुकुटी रित्यायौँ, होइन? अहिले त एउटै सरकार हुनुहुन्छ, सभामुख हुनुहुन्छ, उहाँ अर्थमन्त्री हुँदाखेरि त सबभन्दा धेरै चाहिँ रकमहरू चाहिँ उहाँले आफ्नो तजबिजमा चाहिँ ठाउँ आफ्नो चाहिँ प्रिफर जिल्लाहरूमा चाहिँ विनियोजन गरेको, रकमान्तर गरेको त रेकर्डै छ नि। मलाई लाग्दैन अहिले उहाँले यो ब्लेमको लागि मात्रै ब्लेम लाउनु भएको हो।
भनेपछि नेपाली कङ्ग्रेसले चाहिँ जुन एउटा यो प्रक्रियामा एउटा प्रतिपक्षको भूमिका जुन एउटा खेलिरहेछ त्यसमा सन्तुष्ट हुनुहुन्छ तपाईँ?
नेपाली काङ्ग्रेसले चाहिँ प्रतिपक्षको रचनात्मक भूमिका भन्दा नि फर्गिभन पनि गरेको छ। नीति तथा कार्यक्रमलाई शेरबहादुर देउवाको प्रतिपक्ष दलको नेता देउवाको तमाम देउवाजीको चाहिँ मेरो सभापतिको सदस्यहरूले विरोध गरे। यो हुनै नसक्ने कुरा पनि भएको छ। किनभने उहाँलाई चाहिँ के भने सर्वसम्मतले पनि सरकारको नीति कार्यक्रम पास हुन्छ, अनि त्योभन्दा के चाहियो त्यो ओली सरकारलाई? त्यो हुँदैन। हामी त उल्टो हाम्रो के अरे पार्टी सभापति र हाम्रो संसदीय दलका अथवा त्यहाँ चाहिँ निर्वाचित सांसदहरूलाई प्रश्न गर्छौँ, त्यहाँको सचेतकलाई पनि गर्छौँ, किन सर्वसम्मतबाट पास गर्न दिनुभयो? अनि त्यति गर्दा गर्दै पनि अनि फेरि के रचनात्मक भूमिका चाहियो? अब रेप केसमा बोल्नु परेन,
महँगीको कुरामा बोल्नु परेन
बोल्नु परेन। उहाँहरूको पालामा भएको तमाम गल्तीहरूको बारेमा बोल्दाखेरि चाहिँ अनि कहाँ चेकबार भयो त? त्यो अनावश्यक भ्रम सिर्जना गर्ने पब्लिकमा।
भनेपछि यो ब्लेम लगाउने एउटा कारण मात्रै हो।
खास कङ्ग्रेसले रचनात्मक हुन अझ बाँकी छ, विरोधको लागि विरोध चाहिँ कङ्ग्रेसले गर्दैन।
अब अहिले हामीले जुन स्थानीय तहमा सिंहदरबारको अधिकार पुग्यो भनेर जुन एउटा नारा लिएर पनि पुगेका छौँ, तर स्थानीय तहमा जुन एउटा कर्मचारी व्यवस्थापन राम्रोसँग नहुँदा अहिले बजेट कार्यान्वयनमा जुन एउटा चुनौती पनि देखिएको छ। र अर्को कुरा अब के लाग्छ यहाँलाई, प्रदेश सरकार एउटा अधिकार सम्पन्न भएको हो त?
प्रदेश सरकारलाई चाहिँ कठिन परिस्थितिमा गुज्रिरहेको जस्तो लाग्छ। अब यसो बजेटहरू हेर्दाखेरि चाहिँ प्रदेश सरकारले विनियोजन गरेको अवस्था पनि छ, बजेट पनि पाएको छ, तर इन्फ्रास्ट्रक्चर त ओभरनाइट हुने कुरा होइन, होइन। सुरु सुरुमा जग्गा हालेको, यो जग्गा हाल्दाखेरि घर बनिसकेको छैन नि। I think एक तला पनि छापेको के अरे ढलान भएको छैन प्रदेश सरकारको। It takes time, नयाँ सिस्टम हो, होइन। अब कर्मचारीहरू अभ्यास पनि भयो, कर्मचारीहरू नजानु, कर्मचारीको डिसिप्लिन नभएको अथवा त्यहाँ सुविधा छैन भनेको, त्यहाँ लाभ छैन भनेको, त्यसबाट विमुख भएको हो।
पहिलोपटकको अभ्यास पनि भयो।
सबै कर्मचारी चाहिँ अनियमितता गर्छन् भन्ने छैन, तर बानी बिग्रेको छ, त्यसले गर्दाखेरि नगएको हुनसक्छ। अनि इन्फ्रास्ट्रक्चर छैन, होइन। छोराछोरीहरूको सेटलमेन्ट एकतिर भइरहेछ, श्रीमती एकतिर हुनुहुन्छ, अनि उहाँहरूलाई एकै ठाउँ लगेर चाहिँ बस्न सक्ने अवस्था छैन। अब यो पनि स्लोली हुने होला, होइन। त ओभरनाइट त केही पनि हुँदैन। अब सङ्घीय संरचना को चाहिँ इन्फ्रास्ट्रक्चर पहिला बनाएर अब अहिले त बनाउनु पऱ्यो नि। अब एकैचोटि लागू गर्ने अवस्थामा छ, 5 वर्ष सरकार छ, केन्द्रीय सरकार छ, मेजोरिटी छ, 2/3 छ। यति बेला सम्भव नभएको चिजहरू सायदै सम्भव हुन्छन्।
पक्कै पनि। अब केही सकारात्मक कुराहरू जुन सरकारले पनि गरेको होला नि, यहाँले अब सकारात्मक सरकारको यो कामलाई चाहिँ लिँदाखेरि के के उपलब्धि चाहिँ के के लिनुहुन्छ त?
केपी ओलीज्यूको चाहिँ केही निस्वार्थ भावहरू पनि हुनुपर्छ उहाँको मनमा हुनुहोस्।
त्यो पनि होला नि के के लाउँदाखेरि।
I think he doesn't have kids, उहाँसँग चिल्ड्रेनहरू हुनुहुन्न। अहिले त त्यही त चलिरहेछ नि, जेनेरेसन ट्रान्सफर्मेसन गर्ने, आफ्नो चाहिँ सन्तानहरूलाई चाहिँ राजनीतिमा ल्याउने, श्रीमती ल्याउने, त्यस्तो छ। त्यो केपी ओलीमा अलिकति देखिँदैन। तर केपी ओलीमा पनि त्यो अस्पष्टता छ, अलि स्पष्ट बोल्दाखेरि स्पष्ट हुनुहुन्छ, तर के छ भने कहाँ कहाँ चाहिँ त्यो कम्युनिजमको चाहिँ अलिकति चाहिँ छ नि सोसलिजममा ढलिसकेको अवस्था छैन कि जस्तो लाग्छ। किनभने कता कता अब प्रेसमा चाहिँ नि अङ्कुश लाउने कुरा उहाँले निहालेर हेर्न सक्नु पर्थ्यो नि। यस्ता यस्ता चिजहरूले उहाँमाथि शङ्का उब्जिन्छ नि। उहाँ त is a guardian होइन, अभिभावकले देशमा प्रेसमा चाहिँ उहाँले चाहिँ अङ्कुश लगाएर के फाइदा छ? सायद उहाँलाई प्रेसले धेरै क्रिटिसाइज गर्यो, अब let it be भने हो कि, त्यो चाहिँ भन्नु भएन नि।
यो सँगै यो जुन यो मुलुकी संहितामा जस्तो चिकित्सकहरूको कुरा आएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो त गम्भीर छ। मान्छे त यहाँ काम गरेर यो त अब यो चाहिँ डक्टर ड्रेन हुन्छ। मेडिकल क्षेत्रको केपेबल मान्छेहरू यहाँ बस्न रुचाउँदैन, डराउँछन् होइन, बाहिर पलायन हुन्छन्। फर्किने जुन बाहिर युनिभर्सिटीहरू बाहिर पास गरेर आएको डक्टरहरू जुन नेपाल फर्किन्थे, जस्तै डाक्टर देवकोटादेखि भगवान कोइरालादेखि थुप्रो मान्छेहरू नेपाल फर्केर सेवा गर्नु भन्ने मान्छेहरूलाई चाहिँ गाह्रो छ।
एउटा नेपालमै केही गर्छु भनेर आउने मानिसहरू,
यो त एकदम गम्भीर कुरा हो। त्यो त प्रेसको भन्दा पनि त्यो जटिल कुरा छ मेडिकल क्षेत्र, त्यो गर्नै नहुने काम हो।
यसलाई सोच्नुपर्छ।
सुधार्नु पऱ्यो, इमिडिएट करेक्ट गर्नु पऱ्यो नि बिग्रिन खोजेको चिजलाई त। If they want to देश बनाउने हो भने त
भनेपछि सरकारले जुन एउटा नारा दिएर एउटा समृद्धितर्फ अगाडि बढेको कुरा गर्दैछ, यो कारणै हुन चाहिँ कतिको आशावादी हुन सक्छौँ हामी?
यो सम्भव छ। तर उहाँको चाहिँ इन्फ्रास्ट्रक्चर, उहाँको फाउन्डेसन, उहाँ पिरामिड, यो चाहिँ दुई तिहाईको सरकार त एउटा चाहिँ पिरामिड जस्तो भएर बस्नुपर्छ। त्यसमा उहाँको चाहिँ उहाँसँग एक्सपर्टिजै छैन भनेको होइन, त्यो एक्सपर्टिजहरूको सद्विचार, असल धारणा राखेर, नियत राखेर काम गरेको हुनु पर्यो होइन। एकातिर अर्को चाहिँ अरू विचार राख्नेहरूलाई निषेध गर्दै, प्रेसमा निषेध गर्दै, मेडिकल क्षेत्रमा चाहिँ तर्साउँदै अगाडि बढ्न त भएन। भनेपछि उहाँहरूले त के भने यो सधैँ वाद विवादमै एक वर्ष बिताउन खोजिसक्नुभयो। 2-3 महिनामै यस्तो हुन्छ कि मैले 48 सालको सरकार गिरिजाप्रसाद कोइरालाको तमाम क्रिटिसिजमको बावजुद पनि GP Koirala he stood up certain चिजमा उहाँले यहाँबाट अमेरिका जानुभयो। अमेरिकाबाट चाहिँ करिब 6 है 8 जना चाहिँ एक्सपर्टहरू ल्याउनु भयो। अनि उहाँले एउटा डिबेट चलाउनु भयो, education first road first, road फर्स्टको debate चलाउनु भयो। हाम्रो जस्तो भूगोलमा if you तपाईँले चाहिँ रोडहरू चाहिँ ट्र्याकहरू खोल्नुभयो भने you can travel to the school. Okay, कस्तो छ भने अब कुना भिरको कुनामा स्कुलहरू छन् होइन, गाउँ एकातिर
एउटा भौगोलिक बनावट नै हाम्रो देशको त्यस्तै छ।
एउटा गाउँ छ 4-5 घरको, दिनभरि लाग्छ विद्यालय जानलाई, त्यो सम्भव छैन। किन अहिले स्कुलहरू धेरै मर्जरमा गइरहेछन् हिमालतिर, पहाडतिर होइन? त्यसले गर्दाखेरि
2-3 घन्टा लगाएर पढ्न जाऊ, दिनभरि भोकै बसेर पढ्नुपर्ने जुन एउटा बाध्यता छ,
छ नि, त्यो भएर road infrastructure is the major things. कि अब चाहिँ वासस्थानहरू चाहिँ एकीकृत गरेर सार्न सक्नु पर्यो।
मोस्ट इम्पोर्टेन्ट।
सानो सानो चिजहरू सरकारले गर्न सक्छ। सरकार भन्दैछ अब हिमालमा चाहिँ पुरा चाहिँ खेतीपाती चाहिँ अर्ग्यानिक खेतीहरू गर्ने, चाइनाको टिबेटमा भइरहेको चिजलाई निहालेर चिनको भ्रमणबाट हाम्रो केपी ओलीज्यू फर्किनुभयो, त्यो पनि सम्भव छ। तर प्राथमिकता के हो त्यो निहाल्नु पर्यो। इन्फ्रास्ट्रक्चर हो होइन, यो देश विकास गर्न टुरिज्म हो, हाइड्रो हो, र कहिले हो,
त्यसलाई के लाउनु पर्यो?
अनि वान बाई वान गर्नु पर्यो। उहाँले उहाँको सदिच्छा छ, तर विकास पनि चाहिँ नि कम्युनिस्टहरूले मात्रै गर्न सक्छन् र विकासको उपभोग पनि त्यसको चाहिँ परिणाम पनि कम्युनिस्टहरूले नै इन्जोय गर्न सक्छन् होइन, र यहाँ अरू कोही मान्छे बस्दैन भन्ने सोच उहाँको यदि छ मनमा भने that is wrong. उहाँ क्लियर हुनु पर्यो। उहाँले आह्वान गरेको चिजलाई चाहिँ सराहना गर्न सकिन्छ। थुप्रो चिजहरू he is been dreaming, उहाँको सपनाहरू साकार हुन सक्छन्, तर उहाँ गार्जियन हुनु पर्यो,
सकारात्मक सोच हुनु पर्यो सँगै
एक्सपर्टिजहरू छन् नि, कङ्ग्रेस एक्सपर्टिज छ, उहाँ बसेर कुरा गर्न सक्नुहुन्न।
जिम्मेवारी र दायित्वको बोझ त छ नि उहाँलाई।
मलाई एउटा याद आउँछ, माइकल मोरियार्टी चाहिँ अमेरिकन राजदूत चाहिँ यो एमालेको पार्टी केन्द्रीय कार्यालयमा जुन भत्कियो, अहिले भत्काए, बल्खुमा जाँदाखेरि चाहिँ भएको मार्क्स लेनिनले साराको फोटो झिकेको अवस्था थियो कुनै बेला। किन झिक्नुभयो, किन राख्नुभयो त? भनेपछि के भने यो ढोङको पोलिटिक्स गर्नु हुँदैन। You have to be clear. यो कम्युनिस्ट यो कम्युनिस्ट, बट विकास गर्न सक्छ नि, होइन? यो सिङ्गापुर सोसलिस्ट होइन, क्यापिटलिस्ट हो। त कम्युनिजमको पनि अलिअलि गन्ध छ। चाइनाका तमाम कम्पनीहरू त्यहाँ लिस्टिङ हुन्छन्, मलेसियामा पनि छ चाइनिज प्रभाव, डेभलपमेन्ट भएको छ नि त। विकास गर्दै गयो, आफूले बोकेको नाराहरूलाई अगाडि बढाउँदै गऱ्यो भने आम जनताले सहयोग गर्छन्।
भनेपछि हामी एउटा समृद्धिको अध्याय सुरु भयो भनिरहेका छौँ। समृद्धिको एउटा अभियानमा यसको भूमिका के त अब उसो भए वास्तविक अर्थमा?
समृद्धिको अभियानमा कोही मान्छे प्रतिपक्ष हुँदैन, कोही इतर पार्टी हुँदैन। You have to come together, सबैलाई सँगै जोड्न सक्नु पर्यो। ल let us work together. ल यो सबै यो समस्या भयो आज चाहिँ हत्या, हिंसा, बलात्कार अनि प्रेसमा अङ्कुश अनि मेडिकल क्षेत्रमा चाहिँ जुन तर्साइएको छ, यो सबै चिजलाई निराकरण गरौँ। Let us all sit together, उभिएर राउन्ड टेबल गऱ्यो भने काङ्ग्रेसलाई पनि त मोरल अब्लिगेसन आउँछ नि त, they have to go and participate
एकै ठाउँमा उभिनु पर्यो, एकजुट हुनु पर्यो। भनेपछि एउटा आगामी 10 वर्षभित्र एउटा देशलाई सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर जुन एउटा कल्पना थालेर मानिस अघि बढ्छ नि, यसका लागि भनेपछि नेपाललाई एउटा समृद्धिको स्तरमा पुर्याउने हो भने विगतका पाठहरूबाट पनि सिक्नु पर्यो, केलाउनु पर्यो, होइन?
पऱ्यो नि अफकोर्स, किनभने अरू छिमेकी देशहरू पनि सिक्नु पऱ्यो होइन। पोलिटिक्सको लागि पोलिटिक्स गर्ने अनि अब ठिक छ, उहाँ चाहिँ धेरै त्याग गरेको, I mean उहाँहरूले त्यो चाहिँ अध्ययन बिना नै बेला बेला बोल्दाखेरि कहिले हाँसी मजाको धेरै टुक्काहरू आए, तर अब टिप्सहरू राम्रो राम्रो छ, अध्ययन गर्न लायक पनि छ। हामीले केपी ओली खराब कम्प्लिट हुनुहुन्छ भन्ने छैन, उहाँको इन्फ्रास्ट्रक्चर चाहिँ पार्टीभित्रको चाहिँ काहीँ न काहीँ चाहिँ नमिलेको हो कि भन्ने छ होइन। उहाँले त्यहाँ चाहिँ के भने उहाँको आफ्नै घरभित्र पनि समस्याहरू चाहिँ छन् भने फालो चिर्नु पर्यो।
त्यसलाई चाहिँ चिर्न पर्यो।
मेबी he has, हुनसक्छ, पक्कै हुनसक्छ।
अब यहाँले एउटा टुरिज्म सेक्टरमा पनि राम्रोसँग एउटा नलेज राख्ने मान्छे, अब हाम्रो पर्यटन नै मुख्य आधार पनि हो। एउटा हरियो वन नेपालको धन, जुन एउटा यो कुरालाई चाहिँ सार्थकता गर्नका लागि हामीले कसरी युटिलाइज गर्न सक्छौँ त?
नेपालमा एउटै चिज डेभलप भएको छ, सक्सेस भएको छ, एउटै अभियान चलेको छ भने सामुदायिक वन संरक्षण हो। हामी आउटगोइङ नेवाबी तहमा हुँदाखेरि वन जोगाउने कार्यक्रमहरू सञ्चालन भएका थिए, त्यसमा अमेरिकाको ठुलो सहयोग छ। त्यसले गर्दाखेरि अहिले वन फुनानी कम छ, संरक्षण बढी छ। अब कतै कतै त्यस्तो कहीँ पाउनु भएको होला, तर के छ भने तर अहिले अतिक्रमण कसरी भएको छ भने हरेक ठाउँमा ट्र्याक खोलेर भएको छ। हुछे सबभन्दा धेरै चाहिँ ट्र्याक खोल्यो, अनि इभन ताल तलाइहरूमा पनि यदि तालहरू कतै छ भने तालको छेउछेउमा ट्र्याक खन्यो भने त माटो त ताल जान्छ होइन।
बाढी पहिरो बुझेका दुर्घटनाहरू निम्तने।
अब यो कारणले गर्दाखेरि के छ भने एकातिर हामी वन संरक्षणमा सक्सेस छौँ, अर्कोतिर हामीले पहाडभरि जहाँ खन्नै नपर्ने ठाउँमा दुईवटा घर भएको ठाउँमा पनि हामीले ट्र्याक लानै पर्नेछ, just because you want to secure your vote होइन। एकछिन त्यो दुई घरलाई कन्भिन्स गर्नलाई बाटो लगेको छु, नत्र उसले भोट हाल्दैन भनेर भनेपछि नीतिगत रूपमै हामी चुकेका छौँ। हामीले कुन कुन ठाउँमा मात्रै बाटो खन्ने, अहिले भने जीपी कोइरालाको रोड कम फर्स्ट, त्यो इन्फ्रास्ट्रक्चरको कुरा भयो, अहिले ट्र्याकको कुरा भयो। मैले देखेको रोड छ, म गोर्खा जिल्लामा हुर्केको जन्मेको, गोर्खाको सदरमुकामबाट त्यहाँबाट उत्तरी पूर्व उत्तरमा चाहिँ घ्याम्पेसाल भन्ने ठाउँ छ, अहिलेसम्म पिच भएको छैन, करिब 27-28 किलोमिटरको बाटो 25 वर्षदेखि हरेक वर्ष पानी पर्छ, बगाउँछ, अनि हिउँद लाग्छ, सम्याउँछन्, बजेट विनियोजन भएको छ। 26 वर्षसम्म त मलाई लाग्छ 400 किलोमिटर पिच भइसक्थ्यो 2 लेनको।
त्यस्तो दुरावस्था छ, दयनीय अवस्था।
त्यो भनेको त यो टोटल्ली के छ भने हरेक सरकार आउँछ त्यसले इन्जोय गर्ने हो, ठेकेदारले इन्जोय गर्ने हो। कति मैले सुनेको कति प्रतिशत खर्च, 20, 22, 25% खर्च होला टोटल, बढी भने 25% विनियोजन हुँदाखेरि अरू पैसा कहाँ जान्छ?
बजेट कहाँ जान्छ भनेपछि हो त्यस्ता कुराहरूमा चाहिँ कन्ट्रोल हुनुपर्ने हो। अब केपी ओलीले त्यहाँ गर्न थाल्नुभयो भने उहाँले नै भोट गुमाउनुहुन्छ, अब त्यो रेडी हुनु पर्यो। आफ्नो पार्टी रिसाउला कारण
एउटा भोटको माया भन्दा पनि विकासमा, जनताका समस्यामा।
यो 5 वर्षमा केपी ओलीले यसो प्रिन्ट छाडेर जानु पर्यो। हामी मूर्ति राखेर पूजा गर्छौँ।
कार्यक्रमको अन्तमा छौँ। अब नेपाली कङ्ग्रेसले जुन एउटा अपेक्षा गरेको जस्तो यो स्थानीय तह निर्वाचनमा जुन त्यो परिणाम आएन, ठ्याक्क उल्टो भयो यसको नतिजा। अब नेपाली कङ्ग्रेसको एउटा पुरानो त्यो साख फर्काउनका लागि चाहिँ नेपाली कङ्ग्रेस अहिले चाहिँ अब कसरी काम गरिरहेछ त?
नेपाली कङ्ग्रेसको चाहिँ पहिलो कुरो त मूल सफा हुनुपर्छ। केन्द्रीय समिति सफा भयो, केन्द्रीय सभापतिले अल्टिमेटली केन्द्रीय सभापतिले चाहिँ नेपाली कङ्ग्रेस हार्नुको नैतिक जिम्मेवारी लिनु पर्यो। उहाँ चाहिँ सामूहिक जिम्मेवारी लिनुपर्छ, म मात्रै होइन भनेर भनिरहनु भएको छ, त्यो गलत हो, राइट? त्यस कारणले गर्दा चाहे मेरो बुवा हुनुहुन्छ, चाहे मेरो पार्टी सभापति हुनुहुन्छ, म लिगभन्दा कतै बाहिर छैन जस्तो लाग्छ कि उहाँले गल्ती गर्नुभयो। तमाम उहाँको निर्णयहरू आफू सरकारमा हुँदाखेरिका निर्णयहरूले पनि नेपाली काङ्ग्रेसलाई मुख्यतः उहाँले त्यसै कारणले गर्दाखेरि हामी हार्नु पर्यो, उहाँको तमाम चाहिँ क्रियाकलापहरूले गर्दाखेरि।
अलिकति भनेपछि उहाँले यसलाई
उहाँले एक्जिट लिनुपर्छ, उहाँ चाहिँ पिसफुल एक्जिट लिनुपर्छ, गार्जियन हुनुपर्छ। काम गर्दै जाँदाखेरि गल्तीहरू हुनसक्छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा त्यो सिम्प्लिसिटी, त्यो सिम्पल पब्लिकको छोरा अचानक आज ओभरनाइट उहाँ चाहिँ उहाँको चाहिँ सबै चिज चाहिँ दिनचर्याहरू परिवर्तन भए, एज if उहाँ चाहिँ कुनै प्रिन्स जस्तो हुनुभएको छ। नेपाली काङ्ग्रेस उहाँले, मैले भने अघिल्लोचोटि कुनै ठाउँमा बोलेको छु, हामीलाई त्यो शेरबहादुर देउवा चाहियो जुन शेरबहादुर देउवाले कर्णालीबाट सुदूरपश्चिम जोड्यो, तमाम पुलहरू बनायो, दलित आयोग, महिला आयोग, जनजाति आयोग त्यसले बनायो। त्यो शेरबहादुर देउवा फर्किनु पर्यो, उहाँ त्यहाँनिर फर्किनु पर्यो नि। उहाँले चाहिँ अब I'm outgoing, I'm getting old, अनि मैले चाहिँ ओभरनाइट सबै चिज चाहिँ मेरो मान्छेलाई, मेरो गुटलाई, मेरो चाहिँ परिवारका सदस्यलाई, मेरो श्रीमतीलाई फर्सी गर्ने होइन नि। उहाँको छोराछोरी हामी पनि हो नि। अरू कुनै नेपाली काङ्ग्रेसको नेत्री पनि त बराबर अर्को महिला हुन् जो उहाँको श्रीमती बराबर उहाँ पनि लायक हुनुहुन्छ।
दखल राख्नुहुन्छ।
ह्यान्डओभर गरेर हुने कुरा होइन नि। अबको जमाना त कसले मान्छ यसरी? So we want that Sher Bahadur Deuba,
फेरि ब्याक
त्यो शेरबहादुर देउवा जो त्यो जनताको छोरो, त्यो प्रिन्स होइन, अहिलेको प्रिन्स देउवा होइन।
प्रिन्सवाला होइन कि त्यो बेलामा काम गर्ने, अहिलेको प्रिन्स होइन, त्यति बेलाको एउटा काम गर्ने ऊर्जा, त्यो शैली, त्यो शेरबहादुर देउबा चाहिँ फेरि कङ्ग्रेसमा खाँचो।
त्यस कारणले गर्दा चाहिँ उहाँले के भने महाथिर मोहम्मदले त 92 वर्षमा चाहिँ आए, he got back on his like त्यो टेक ओभर गर्नुभयो। म त कति नै बुढो छु र भन्नुभयो। त्यो इनर्जी चाहिँ राखिरहनुपर्छ, त्यो कम्पेरिजन मिल्दैन। शेरबहादुर देउवा वास्तवमा त्यो बेलाको शेरबहादुर देउवा, त्यो सिम्पल शेरबहादुर देउवा, त्यो डुवर चाहिँ माथिर हुन लायक थियो, स्खलित हुनुभयो। हामीले नेतृत्व परिवर्तन गर्नु जरुरी छ।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
दर्शकवृन्द, आजको संवादमा हामीले सरकारको काम कारवाही, आर्थिक क्रान्ति र अब देशलाई सङ्घीयतामा अगाडि बढिसकेपछि जुन स्थानीय तहमा सिंहदरबारको अधिकार पुग्यो भनिसकेपछि अब देशलाई समृद्धितर्फ कसरी अगाडि बढाउने त, र कङ्ग्रेसले जुन एउटा प्रतिपक्षीको भूमिका निभाइरहेको छ त्यसमा कङ्ग्रेस आफै चाहिँ आफ्नो कामलाई कसरी निहालिरहेको छ, यिनै विषयवस्तुमा रहेर आजको संवाद सञ्चालन गर्यौं र हामीले यिनै विषयमा कुराकानी गर्नका लागि नेपाली कङ्ग्रेसका नेता राजेन्द्र बजगाईलाई निम्ति आएका थियौँ। आजको लागि संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।